अब मैले त एउटा मूल खम्बा नै गुमाइसकेँ। उहाँले मलाई अब कसरी घर धानी राखिदिनु भएको थियो होइन, बच्चालाई शिक्षा स्वास्थ्यदेखि लिएर सबै हेरेर गरिदिनु पर्यो। के गर्न मिल्छ सरकारी पक्षबाट?
नमस्कार दर्शकवृन्द, आज हामी हिजो कोटेश्वर अथवा तिनकुने स्थित राजावादी समूहको एउटा बृहत आन्दोलन थियो अथवा विरोध सभा थियो। त्यो विरोध सभाको क्रममा एकजना सबिन महर्जन व्यक्ति ललितपुरमा स्थित उहाँको मृत्यु भयो र एकजना पत्रकार आगोमै जलेर मृत्युवरण गर्नुपर्यो। यो दुःखद घटनामा पनि हामी सबिन महर्जन घरसम्म आइपुगेका छौँ। यहाँको अवस्था के छ, उहाँहरूको परिवारमा के कस्तो छ भनेर हामी केही समाचार सङ्कलनका लागि यहाँसम्म आएका थियौँ। उहाँको यही नै घर हो, मैले जसरी पछाडि देखाइरहेको छु यो घर हाम्रो सबिन महर्जनजीको हो। जसरी कोटेश्वरमा मैले पछाडि तपाईँलाई दृश्य उहाँको नाकसम्म औँला पुऱ्याएर उहाँको श्वास प्रश्वास चलेको छ छैन भनेर एकचोटि चेक गरिसकेपछि फेरि त्यही अलपत्र स्तरमा छोडेर प्रहरीहरू अगाडि बढिरहेको दृश्य मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा पछाडि देखाउने नै छु। अहिले हामी घरसम्म छौँ। उहाँको परिवारको अवस्था के छ, उहाँहरूको माग के छ, सरकारप्रति उहाँहरूको कसरी सरकारलाई ध्यान आकर्षण गराउन चाहनुहुन्छ, यिनै विषयमा यहाँ कुराकानी गर्नेछौँ र यहाँ स्थानीय व्यक्तित्वहरूसँग पनि आखिरमा उहाँहरूको माग के छ कुराकानी गर्ने नै छौँ। अहिले पुरा भिडियो हेरौँ, आउनुहोस्।
मेरो भतिज सबिन महर्जनको जुन चाहिँ मृत्यु भयो त्यो हिसाबलाई चाहिँ म घोर भर्सना पनि गर्छु। अर्को कुरा मेरो चाहिँ परिवारमा जुन बितेको छ, मेरो फ्यामिली चाहिँ गुमेको छ, त्यसको 100% क्षतिपूर्ति म माग गर्दछु।
आजभोलि नै हामीले लास उठाउनु अगाडि हाम्रो नेवार समुदायमा समस्या छ। जबसम्म लास उठ्दैन तबसम्म यो घरमा केही पनि पाक्दैन, भोकै हुन्छ। त्यो भएर राज्य गौण होस् र उहाँको पनि नेपाली छोराछोरी, सायद उहाँको पनि छोराछोरी होला, त्यो विचार गरेर तत्काल उहाँको न्यायको लागि मन्त्रीमण्डलको बैठक बसेर तत्कालै उहाँलाई न्याय दिएर
फलस्वरूप त्यहाँ हामी आन्दोलनकारी शान्तिपूर्ण जोसमा थिएँ। अचानक हामीले थाहै नहुने गरेर कौशीको माथि माथिबाट अश्रु ग्यास प्रहार गर्नुभयो। हामी तितर बितर भयौँ होइन। त्यसपछि हाम्रो सबिन भाइलाई चाहिँ गोली लागेको छ कि त्यहाँ, हामी थाहै छैन हामीलाई। पछि हामी थाहा भयौँ गोली लाग्यो भनेर। अनि हामी यताउता भाग्यौँ, बिचमा बिचमा पनि हामी छिर्यौँ, तर पनि केही गर्न सकेन। हामी छेउछेउ भाग्यौँ, जहाँ जहाँ भाग्यौँ त्यहीँ लेखेर चाहिँ हामीले लाठीचार्ज पनि गर्नुभयो। तर हामी भाग्यले बच्यौँ। हाम्रो सबिन भाइको दुर्भाग्य भयो त्यो चाहिँ होइन। उहाँको त्यसैले उहाँको धेरै समस्या छ घरमा पनि।
उहाँको परिवारको हालत हामीले देखेको छु। उहाँ एक्लो छोरा हुनुहुँदो रहेछ। उहाँ नभइसकेपछि उहाँको घरमा आज घाँस बाँस कपासको कुनै पनि स्थिति नभएको हुनाले राज्यले गौण रूपले सोच्नुपर्छ र उहाँलाई चाहिँ शहीद घोषणा गरी उहाँको परिवारलाई क्षतिपूर्ति स्वरूप जबसम्म उहाँले निर्णय गर्दैन तबसम्म यहाँका समुदायहरूले, नेवार समुदायहरूले लास नउठाउने भन्ने कुरा भएको छ। राज्यको ध्यान आकर्षण होस्। यदि उहाँहरूले यो सम्मान गर्नु भएन भनेदेखि यो राज्यको व्यवस्थाको विरुद्धमा नेवार समुदायहरू अगाडि बढिसकेपछि तपाईँहरू यो ठाउँमा धेरै निकै गाह्रो होला।
नेवार समुदायहरू जागेनन्, नेवार समुदायहरू जागेनन् भनिरहँदा अहिले 81 हिजोकै पहिलो दिनकै आन्दोलनमा एकजना नेवार समुदायका व्यक्तिले ज्यान गुमाउनु पर्यो। आखिर अब नेवार समुदायले के दिनुपर्ने व्यवस्था परिवर्तनकै लागि? एउटा ज्यान त गइसक्यो, अझै के कति के दिनुपर्ने हो?
हिजो भएको जुन आन्दोलनमा अब राज्य पक्षबाट भनौँ या प्रहरीबाट जुन चाहिँ गोली प्रहार भएर मेरो भतिज सबिन महर्जनको जुन चाहिँ मृत्यु भयो त्यो हिसाबलाई चाहिँ म घोर भर्सना पनि गर्छु। अर्को कुरा मेरो चाहिँ परिवारमा जुन बितेको छ, मेरो फ्यामिली चाहिँ गुमेको छ, त्यसको 100% क्षतिपूर्ति म माग गर्दछु र उसलाई चाहिँ शहीद घोषणा पनि गर्नलाई म राज्यसँग चाहिँ अनुरोध गर्दछु। र अर्को कुरा के हो भने उसले पाउने सुविधाहरू, उसको फ्यामिली, उसको बच्चा अहिले जुन अब लावारिस अवस्थामा छ त्यसको चाहिँ सबै क्षतिपूर्तिहरू सरकारले बेहोरोस् र राज्यले हेरोस् भन्ने चाहिँ हाम्रो माग हो। त्यो नभएसम्म चाहिँ हामी अब यो लास हामी चाहिँ जिम्मा नलिने पक्षमा छौँ हामी।
यो जुन सबिन महर्जनको जसरी दुर्घटना भयो, उहाँ आन्दोलनकर्ता पनि होइन, उहाँ एउटा चालक हुनुहुन्छ, एउटा उहाँ टाटा सुमो चलाउने भाइ। केही आज त्यो दिन चाहिँ हिजोको दिनमा छुट्टी भएको हुँदा यसो तिनकुनीतिर घुम्न जाउँ भनेर गएका व्यक्तिलाई राज्यले जसरी दमन गर्नुभएको छ, अन्जानमा उहाँहरूले गोली हानेर आन्दोलनकर्तालाई भन्दा पनि सामान्य आन्दोलन गर्नु गएका, प्रदर्शन गर्नु गएका के युवाहरू आज 3 जनाको नाम आएको छ। उहाँहरूलाई राज्यले पूर्ण रूपले सहित नेपालको सहित चाहिँ सबभन्दा पहिला हाम्रो यो विद्रोह होइन, यो राजसंस्था फर्काउनुको लागि गएका व्यक्तिभन्दा पनि फरक सोझा सिधालाई जसरी गोली हानेर मार्नु भएको छ, सम्पूर्ण उहाँको क्षतिपूर्तिदेखि लिएर उहाँको बालबच्चादेखि लिएर स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गरिदिनुपर्छ र उहाँको परिवारको हालत हामीले देखेको छु। उहाँ एक्लो छोरा हुनुहुँदो रहेछ। उहाँ नभइसकेपछि उहाँको घरमा आज घाँस बाँस कपासको कुनै पनि स्थिति नभएको हुनाले राज्यले गौण रूपले सोच्नुपर्छ र उहाँलाई चाहिँ शहीद घोषणा गरी उहाँको परिवारलाई क्षतिपूर्ति स्वरूप जबसम्म उहाँहरूले निर्णय गर्दैन तबसम्म यहाँका समुदायहरूले, नेवार समुदायहरूले लास नउठाउने भन्ने कुरा भएको छ। राज्यको ध्यान आकर्षण होस्। यदि उहाँहरूले यो सम्मान गर्नु भएन भनेदेखि यो राज्यको व्यवस्थाको विरुद्धमा नेवार समुदायहरू अगाडि बढिसकेपछि तपाईँहरू यो ठाउँमा धेरै निकै गाह्रो होला। त्यो भएको हुनाले उहाँको परिवारलाई हामीले देखिरहेका छौँ, छोरी दुई क्लासमा पढ्ने, यो अवस्थामा राज्यले गर्नु भनेको ठिक होइन। यो व्यवस्थाको विरुद्धमा उहाँहरूले अचानक 81 गोली चलाएर मार्नु भएको छ। हाम्रो पत्रकार मित्र पनि मृत्यु हुनुभएको छ। उहाँप्रति पनि हामीले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामी नेवार एकता तथा नागरिक समाजले के भन्न चाहन्छु भने यदि उहाँहरूले यो सम्मान गर्दैन भने उहाँहरूको घरमा पनि जसरी हाम्रो सबिन भाइदेखि लिएर पत्रकार मित्रहरू गोली चलाउनु भएको छ, त्यो गोली प्रहरी मित्रहरूलाई यो भ्रष्टाचारतिर तेर्साउनु पर्छ भन्ने हाम्रो माग हो। उहाँलाई तत्कालै आजभोलि नै हामीले लास उठाउनु अगाडि हाम्रो नेवार समुदायमा समस्या छ, जबसम्म लास उठ्दैन तबसम्म यो घरमा केही पनि पाक्दैन, भोकै हुन्छ। त्यो भएर राज्य गौण होस् र उहाँको पनि नेपाली छोराछोरी, सायद उहाँको पनि छोराछोरी होला, त्यो विचार गरेर तत्काल उहाँको न्यायको लागि मन्त्रीमण्डलको बैठक बसेर तत्कालै उहाँलाई न्याय दिएर नानीलाई स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरेर उहाँको मिसेसलाई एउटा कुनै न कुनै सरकारी जागिर या उहाँहरूलाई यहाँ बाँच्ने आधार बनाइदिनुको लागि नेवार एकता तथा नागरिक समाजले आह्वान गर्दछु। यदि मान्दैन भने हामी एक मात्र होइन, यो लाखौँ लाख हामी शहीद हुनु पनि तयार छ भन्ने हाम्रो नेवार एकता तथा नागरिकको सम्य हो। किन भन्दाखेरि आज नेपाली जनता भोकभोकै मरेको छ, कुनै पनि रोजगार छैन, कसैले रोजगार गर्दा पनि हरेक कोणबाट सरकारी निकायले समस्याको बनाएको हुँदा सबिन सहितको, सबिन श्रेष्ठ सहित, सबिन महर्जन सहितको हाम्रो पत्रकार मित्रहरूको सबै जतिजना घाइते सहितहरूको सम्मान गर्दै उहाँहरूले नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो घोर माग हो। यदि माग पुरा हुँदैन भने हामी भोलिदेखि यही त्रिन हस्पिटल अगाडि या मन्त्रालय अगाडि धरना बस्ने हामी घोषणा गर्दछौँ। धन्यवाद।
नमस्ते। हिजो चाहिँ हाम्रो सरकारले जुन हाम्रो नेवार समुदायहरूलाई दमन गर्ने हिसाबमा अचानक उहाँले माथि माथि कौशीको व्यक्तिगत घरबाट अचानक कौशीबाट चाहिँ हामीलाई अश्रु ग्यास प्रहार गर्नुभयो। फलस्वरूप त्यहाँ हामी आन्दोलनकारी शान्तिपूर्ण जोसमा थिएँ। अचानक हामीले थाहै नहुने गरेर कौशीको माथि माथिबाट अश्रु ग्यास प्रहार गर्नुभयो। हामी तितर बितर भयौँ होइन। त्यसपछि हाम्रो सबिन भाइलाई चाहिँ गोली लागेको छ कि त्यहाँ, हामी थाहै छैन हामीलाई। पछि हामी थाहा भयौँ गोली लाग्यो भनेर। अनि हामी यताउता भाग्यौँ, बिचमा बिचमा पनि हामी छिर्यौँ, तै पनि केही गर्न सकेनौँ। हामी छेउछेउ भाग्यौँ, जहाँ जहाँ भाग्यौँ त्यहीँ लेखेर चाहिँ हामीले लाठीचार्ज पनि गर्नुभयो। तर हामी भाग्यले बच्यौँ। हाम्रो सबिन भाइको दुर्भाग्य भयो त्यो चाहिँ होइन। उहाँको त्यसैले उहाँको धेरै समस्या छ घरमा पनि, एक्लो छोरा, छोरी पनि सानै छ, 2 वर्षको छ। त्यसैले उहाँको लागि चाहिँ शहीद घोषणा गरेर, राष्ट्रवादी शहीद घोषणा गरेर उहाँको श्रीमतीलाई राष्ट्र सरकारी जागिर या होइन कुनै सामान दिएर उहाँलाई एउटा जागिरको व्यवस्था गरिदिनु पर्यो। अब बच्चालाई पनि +2सम्म कलेजसम्म चाहिँ निःशुल्क सेवा हाम्रो के भन्छ शिक्षाको व्यवस्था गरिदिनु पर्यो। त्यही हो मेन त कुरो, त्यही हो।
नेवार समुदाय राजाको विषयमा बोलेन, उठेनन्, सडकमा आएनन् भनेर विभिन्न व्यक्तिले आलोचना गरिरहँदा एक्कासी सडकमा पुग्दा बित्तिकै मृत्यु वहन गर्नु पर्यो।
नेवार समाज त्यहाँ धेरै नेवार समुदाय छ, अझ हामी यहाँको भन्दा त पाटनवासीहरू धेरै नेवार समुदायहरू छ, किर्तिपुरमा धेरै छ नेवारवासीहरू, त्यहाँ पुगेको छौँ हामी आफै थियौँ।
त्यो त व्यवस्था परिवर्तनका लागि नेवार समुदायको आवश्यकता छ भनिरहँदा अब के लाग्छ त तपाईँलाई?
हामी नेवार समुदाय नभएको व्यवस्था चेन्जै हुँदैन। तपाईँ 46 सालमा पनि थियो हाम्रो नेवारै अनि हो, 65 सालमा नेवारै अगाडि भएर चाहिँ त्यो व्यवस्था चेन्ज भयो हो। त्यो अहिले हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर सबै किर्तिपुर उठेरमा चाहिँ उहाँहरूको ऊ हुन्छ। अब हामी बिस्तार रूपमा हामी जागेर जान्छौँ, हामी छोड्दैनौँ उहाँलाई। उहाँलाई हामी टिचिङ हस्पिटलमा गएर धरना दिएर उहाँको होइन सम्मानपूर्वक उहाँलाई शहीद घोषणा गरौँ, उहाँको उचित क्षतिपूर्तिको व्यवस्था गरिदिनु पऱ्यो।
त्यही त त्यहाँको हिजोको अवस्था देख्दाखेरि त त्यस्तो अश्रु ग्यास प्रहार गर्नुपर्ने, गोलो बारुद नै हान्नुपर्ने अवस्था त थिएन।
अवस्था छैन, त्यो अवस्था छैन। हामी शान्तिपूर्ण जुलुसमा थियौँ, अचानक माथि माथिबाट अश्रु ग्यास प्रहार भयो होइन। त्यो त शान्तिपूर्ण जुलुस थियो नि, हामीले त्यहाँ उहाँहरूको सुरक्षा घेरा त तोडेका थिएनौँ, हामी त्यहाँ पुगेको पनि छैनौँ। ल हामीभन्दा ल अब आधी किलोमिटर उहाँहरू अगाडि होला, हामी पछाडि थिएँ, त्यहीँबाट हामीलाई अश्रु ग्यास प्रहार भयो
तर शीर्ष नेताहरूको विकृतिहरूमा त राजावादी समूहहरू अराजक भएका कारणले गर्दा यस्तो भयो भन्छन् नि।
होइन। अचानक उहाँहरूले हान्नुभयो, त्यसपछि हामी अराजक त हुनु पऱ्यो, हामी त छिर्नु पऱ्यो, उहाँहरूको प्रतिकार त गर्नु पऱ्यो होइन। हामीले केही हामी शान्तिपूर्ण थियौँ जुलुसमा, त्यतिकै हामी इन्टरभ्यू भइरहेको थियो, त्यही इन्टरभ्यूलाई हामीले हान्नुभयो क्या उहाँहरूले। त्यहाँ उता जुलुसमा पनि त्यो कोणसभा थियो, त्यो कोणसभामा पनि उहाँले ढ्याङ्गा ढ्याङ्गा हान्नुभयो। त्यो त हामी त्यो जुलुसमा थिएनौँ, अनि हामी अनि प्रतिकारमा छिर्यो उहाँले,
आफ्नो बचाउ गर्दा आफैले ज्यान गुमाउनु पर्यो होइन।
बचाउनु पऱ्यो, त्यो गर्नु भयो। अचानक उहाँहरूले गोली हान्नुभयो, अब गोलीलाई त हामीले छेक्न सक्दैनौँ, त्यसपछि त्यो घटना भयो।
हस्।
भन्दा पनि हामी अहिले सबिन महर्जनजीको घरमा छौँ। अत्यन्तै दयनीय अवस्था रहेछ। उहाँको बुवा बिरामी हुनुहुन्छ, उहाँलाई जानकारी दिइएको छैन। अनि बुहारी नानी उहाँको श्रीमती बेहोस हुनुहुन्छ, सानी बच्ची हुनुहुँदो रहेछ 2 क्लासमा पढ्ने। घर हामी यहाँ देखाउनेछौँ तपाईँहरूलाई पनि। अत्यन्तै दयनीय अवस्था रहेको देशभक्त हुनुहुँदो रहेछ। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै सरकारले बन्दुकै चलाउनु पर्ने चाहिँ अवस्था थिएन। हामी नेपाल सरकारसँग वा भोलि हामी आन्दोलन मार्फत हामी त्यो सत्ता र शक्तिमा पुगिसकेपछि सबिन महर्जन र उनका परिवारलाई, सबिन महर्जनलाई देशभक्त राष्ट्रवादी शहीद प्रथम शहीद घोषणा गर्दछौँ। हामी सुरेश रजतजीलाई पनि, जुन एभेन्युजका पत्रकार हुनुहुन्छ, उहाँलाई पनि देशभक्त राष्ट्रवादी शहीद घोषणा गर्दछौँ। भिडियो फुटेजहरूबाट प्रश्न थाहा हुन्छ सरकारले र विशेष गरी यो अपराधी तन्त्रका पात्रहरूले जस्तोसुकै जाल बुनेर हिजोको आन्दोलनलाई फलानु आन्दोलन अराजक भने पनि आज ती भिडियो फुटेजहरू, सीसी क्यामेरा फुटेजहरूले प्रश्न के पारेको छ भने सरकार नै आन्दोलनकारीमाथि युद्ध लडे जसो गरी यसरी 5-6 जना प्रहरीहरू ड्याङ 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 गोली हानिरहेका छन्। तपाईँहरू पनि ती अगाडि नै हुनुहुन्छ, तपाईँहरू माझ देखेका छौँ। नभए संयमित भिड थियो। एसएसपी साहबसँग त मैले नै कुरा गरेको थिएँ, भिड धेरै भएपछि हामी अलिकति पछाडि सर्छौँ भनेर उहाँले नै प्रस्ताव राख्नुभएको थियो। हामीले बोल्नुपर्छ आज। सुरक्षाकर्मी दाजुभाइ पनि हाम्रै नेपाल आमाकै सन्तानहरू हुन्, तर आदेश दिने को हुन् त ती अपराधीहरू? सुरक्षाकर्मीलाई आदेश दिने र निहत्था युवाहरूलाई गोली हानेर तपाईँको मृत्युवरण गराउनलाई यो देशमा छुट कसले दियो त यिनीहरूलाई? यहाँ त मर्ने त आन्दोलनकारीहरू स्वर्ग गए नि, मरे नि। क्षति त उनका परिवारले र यो राष्ट्रवादी आन्दोलनले भोग्यो नि त। हो, जे हुनु भइगयो। मृतकलाई प्रथम देशभक्त राष्ट्रवादी शहीद घोषणा गर्नुपर्छ। उचित सम्मानजनक क्षतिपूर्ति उनका परिवार र छोरीहरू हुनुहुन्छ, सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। गोली ताकी ताकी हान्ने, यसबाट पछि हटेको खण्डमा त्यहाँ फेरि अर्को फेरि विद्रोहको सामना गर्नुपर्ने हुनसक्छ। किनभने दुईजना जुन अहिलेसम्म मृतक हामीले पाइसकेको छु, दुवैजना नेवार समुदायहरूबाटै प्रतिनिधित्व गर्नुहुन्छ। यो षड्यन्त्र हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो घर, दुईटा घरको वरपर प्रहरीहरू राखिएको भन्ने कुरा छ। पहिले नै किन प्रहरी राख्नु पर्यो? मञ्चमा मञ्चमा तपाईँको आन्दोलनका सर्वोच्च कमान्डर बसिराख्दाखेरि मञ्चमै अश्रु ग्यास फालिएको छ, जुन मञ्च राख्ने आदेश पनि सरकारले दिएको थियो, ठाउँ त सरकारले दिएको थियो नि त। यी सारा कुराहरूले हेर्दाखेरि यो गम्भीर तपाईँको तानाशाह प्रवृत्तिमा जनतामाथि बर्बरता गरेको देखिन्छ। यसमा सरकारले त्यो गरेको प्रति नेपाली जनताको ध्यानाकर्षण भएको म मान्दछु। अझै धेरै पर्दाफास हुँदै जाला। अहिले हामी यतिसम्म भन्छौँ, यहाँ आएर कुनै पत्रकार सम्मेलन वा दायाँमा गर्ने कुरा थिएन। यो घरको अवस्था निकै नै दयनीय छ। उचित क्षतिपूर्ति र सबिन महर्जन लगायत हाम्रो सुरेश रजतजीलाई राज्यले देशभक्त प्रथम शहीद घोषणा गर्नुपर्छ, हाम्रो माग रहेको छ। यो मागको अडान अन्तिमसम्म रहन्छ र म परिवारहरूलाई, सरकारलाई दबाब दिनलाई जनताले के के गर्नुपर्छ त्यो सबै जनताले पक्कै पनि गर्नेछन्। किनभने गुमाएको भनेको यो परिवारले गुमाएको छ, प्रधानमन्त्रीका परिवारले केही गुमाएको छैन। सरकारमा रहेका र सत्ता र शक्तिमा रहेकाहरूले गुमाएका केही छैन, उनीहरूले सबै पाएका मात्रै छन्। त्यसकारणले यसमा चाहिँ नजरअन्दाज नगरियोस्, म हार्दिक अपिल गर्दछु। पाउने जति सम्मान नेपालको हामीले त घोषणा गरिसकेका छौँ प्रथम राष्ट्रवादी शहीद भनेर। योभन्दा बढी अरू त हामीले अहिले केही गर्न सक्दैनौँ। दुःख नमान्नु। मेरो नम्बरहरू छ है हजुरहरूसँग, यो साथमा सबै हुनुहुन्छ, मेरा अग्रजहरू आउनुभएको छ, यो एउटा परिवारको छ। प्रस्ताव त्यही गर्नुभयो, प्रथम राष्ट्रिय शहीद, राष्ट्रवादी शहीद भनेर। अनि जे जति सक्छौँ हामीले हाम्रो तर्फबाट, हजुरहरूले हिम्मत नहार्नु। यो उहाँले पाउने सम्मानमा कुनै कसर, अब स्वर्ग गएको मान्छेलाई त दर्ता लिन सक्दैन। राज्यलाई झुकाउन सक्ने ठाउँमा जहाँ सबै ठाउँमा हामी जुटाउँछौँ। ठुलो ज्यादती भएको छ नेपाली युवामाथि, केले गोली हानेर
के कहाँबाट के आयो हजुर, कसले आदेश दियो?
सुबिसा महर्जन कति क्लासमा पढ्नुहुन्छ? 2 क्लासमा। राम्रोसँग पढ्नुपर्छ ल, ठुली हुनुपर्छ। अनि
दाइ
आउनु आउनु छोरी छोरी
दाइ हो, भाइ किरण
आउनु।
भाइ
अब यो कुनै प्रोपागेन्डा गर्न आएको होइन। उहाँले पाउने सम्मानको लागि हामी आफै पनि जुनसुकै अवस्थामा लड्न तयार छौँ। हामी त्यही हिसाबले आएको, सरसल्लाह गरेर आएका छौँ। अहिले हामी सबिन महर्जनजीको घरमा आइपुगेका छौँ। एउटा 2 क्लासमा पढ्ने उहाँको छोरी हुनुहुँदो रहेछ, श्रीमती। बुवा बिरामी हुनुहुन्छ, भित्र उहाँ कसैलाई थाहा दिएको छैनौँ। ठुलो बुवाहरू हुनुहुन्छ यहाँ।
ठन्डा
ए उहाँ चाहिँ ससुरा होइन,
मृतकको ससुरा
मृतकको ससुरा हुनुहुन्छ। हजुर काका, आफ्नै काका।
हजुर।
केही कुराहरू माग राखिदिनु छ तपाईँहरूको?
अब राज्यले जिम्मेवारी लिनु पर्यो,
प्रथम शहीद घोषणा गर्नु पर्यो।
राज्यले
उसले पाउने सेवा सुविधाहरू के छ सबै कुरो चाहिँ राज्यको सम्मानजनक चाहिँ
माग पुरा हुनु पर्यो, मेरो माग त्यो।
अब मैले त एउटा मूल खम्बा नै गुमाइसकेँ। उहाँले मलाई अब कसरी घर धानी राखिदिनु भएको थियो होइन, बच्चालाई शिक्षा स्वास्थ्यदेखि लिएर सबै हेरेर गरिदिनु पर्यो। के गर्न मिल्छ सरकारी पक्षबाट? एउटा पीडित हो म। अब जुन भन्ने कमाउने मान्छे नै ढलिसक्नु भएपछि मैले पनि के गरेर खानु पर्यो? एउटा रोजगारीको व्यवस्था पनि गरिदिनु पर्यो मलाई। त्यसपछि उहाँको सिचुएसन हेर्दाखेरि उहाँलाई गोली लागेको हिजो मैले देखेँ। त्यो देखेर उहाँ मुर्छा परेर ढल्नु हुँदासम्मको सबै मैले निहाल्दाखेरि मेरो माग चाहिँ उहाँलाई शहीद घोषणा गर्नुपर्छ भन्ने हो। मैले चाहिँ अहिले यति नै भने।
बुवा तपाईँ पीडामा देखिनुहुन्छ, के बोल्नुहुन्छ थोरै?
हामी बुझ्नुभयो नि, पुरा गर्नेछौँ र हाम्रो माग चाहिँ प्रथम देशभक्त शहीदको रूपमा अगाडि बढाउनलाई हामी प्रेस विज्ञप्ति झिक्दैछौँ। बाँकी राज्य सत्ताले दिने सेवा सुविधाहरू छोराछोरी पढाउनेदेखि लिएर तपाईँको जागिरको ग्यारेन्टीदेखि लिएर धेरै कुराहरूमा हामी राज्य सत्तालाई दबाब दिन्छौँ हामी आफ्नो तर्फबाट पनि है त। म चाहिँ मनोज सापकोटा हो। अब जीवन हो, चल्नु त पर्छ नै। तपाईँहरूको भित्रको पीडा मैले अरू कम गर्न त सक्दैनौँ। हामी लड्छौँ है हजुरको श्रीमानको लागि है। ल ख्याल गर्नु होला तपाईँहरू, उहाँलाई यसो ख्याल गर्नु होला है। परिवारको निकै नै दयनीय अवस्था छ यहाँ।